नमस्कार। जनजिब्रो ग्रुपको प्रस्तुति कार्यक्रम जीवन योग र अध्यात्मको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु म साकुण्डल खड्का। प्रिय दर्शकवृन्द, गएका श्रृङ्खलाहरूमा हामी अष्टाङ्ग योगको बारेमा चर्चा गर्दै थियौँ। समयसँगै आउने विभिन्न सामाजिक, धार्मिक वा आध्यात्मिक दिवसका प्रसङ्गहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्ने क्रममा अन्तर्राष्ट्रिय योग दिवस र गुरु पूर्णिमाको प्रसङ्गलाई पनि सम्बोधन गर्यौँ। अष्टाङ्ग योगको आधार यम र नियमको चर्चा गरिसकेका छौँ। आउनुहोस् अब अष्टाङ्ग योगको बाँकी अङ्गहरूको बारेमा चर्चा गरौँ। तेस्रो अङ्ग रहेको छ आसन। स्थिर सुखम आसनम भनिएको छ। कुनै पनि आसनमा सुखपूर्वक स्थिर भएर बस्नुलाई आसन भनिन्छ। स्थिर र सुखपूर्वक बस्न सक्ने बन्नलाई लामो साधना वा अभ्यास गर्नुपर्ने हुन्छ। हामी देख्दछौँ कि सहरमा हुर्केका कतिपय युवाहरू सामान्य आसनमा भुइँमा बस्नै सक्दैनन्। उनीहरूलाई बस्नको लागि कुर्सी नभई हुँदैन। हामी योग साधना गर्नेलाई पनि कतिपय आसन सहज लाग्छन् भने कति आसनहरू असहज लाग्छन्। त्यो सबैको कारण अभ्यास हुनु र नहुनु नै हो। प्राणायाम, जप र ध्यान आदि उपासनाको लागि आसनको अभ्यास अति आवश्यक हुन्छ। प्रिय दर्शकवृन्द, आसन गर्नु अघि, गर्दै गर्दा र गरिसकेपछि अपनाउनु पर्ने सावधानी तथा तयारीको बारेमा हामीले अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भलाई लिएर बनाइएको कार्यक्रममा चर्चा गरिसकेका छौँ। जुन कुरा यहाँ दोहोऱ्याइरहनु परेन, तर सबैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा भने दोहोऱ्याउन चाहन्छु कि योगासन योगको एउटा अङ्ग मात्र हो। मात्र योगको केही आसन गरेर कोही योगी बन्न सक्दैन। योगी बन्नको लागि यम नियमहरूसहित अष्टाङ्ग योगको पूर्ण पालना गर्दै दीर्घकालसम्म ध्यान र समाधिको अभ्यास गर्नुपर्दछ। प्रकृतिमा 84 लाख प्रकारको जीवहरू भएको हुनाले आसन पनि 84 लाख प्रकारको छ भनेर उल्लेख गरेको पाइन्छ। तर प्राप्त स्रोतहरू अनुसार विशेषतः 84 प्रकारको आसनहरूको व्याख्या, प्रयोग वा अभ्यास हुँदै आएको पाइन्छ, जसको प्रयोगले शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग पुरै क्रियाशील भई लचिलो र स्वस्थ बन्दछ। उभिएर, बसेर र सुतेर गर्ने आसनहरू र ती आसनहरू गर्दा विभिन्न शारीरिक, मानसिक रोगहरूमा पुग्ने लाभको चर्चासहित प्रयोगात्मक अभ्यासको भिडियो समेत आउने श्रृङ्खलाहरूमा राख्नेछु। आजलाई भने आसनको बारेमा यति नै कुरा राखेँ। अब अगाडि योगको चौथो अङ्ग प्राणायाममा प्रवेश गरौँ। यम नियमको अनुपालन गर्दै जब केही आसन सिद्ध हुन्छन् तब प्राणायाममा प्रवेश गर्नु उचित हुन्छ। श्वास प्रश्वासमा सम्पूर्ण ध्यान लगाउनु, श्वास प्रश्वासको गतिलाई महसुस गर्नु तथा श्वास प्रश्वासको गतिलाई यथाशक्य नियन्त्रण गर्नुलाई प्राणायाम भनिन्छ। एकै वाक्यमा भन्नुपर्दा प्राणलाई शुद्धिकरण गर्नु नै प्राणायाम हो। दुईवटा शब्द प्राण र आयाम मिलेर प्राणायाम शब्द बनेको छ। प्राणको अर्थ जीवनी हो र आयामको अर्थ फैलाउनु, बढाउनु वा नियन्त्रण गर्नु हो। एउटा यस्तो शक्ति जसद्वारा हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग, श्वास र जीवन चल्छ, त्यो प्राण हो। मनुष्य जीवनको प्रमुख आधार जल, वायु र अन्न भए तापनि प्राण वायुको अत्याधिक महत्त्व छ, किनकि भोजन र जल बिना केही दिन बाँच्न सकिन्छ, तर प्राण, वायु, अक्सिजन बिना 5 मिनट पनि बाँच्न सकिन्न। त्यो प्राण तत्त्वलाई सुव्यवस्थित, व्यापक, विस्तार र नियन्त्रण गर्नु नै प्राणायाम विज्ञानको ध्येय हो। प्राण शक्ति मानव शरीरभर व्याप्त भए तापनि 5 स्थानमा रहेर यसले महत्त्वपूर्ण कार्य गर्दछ। ती 5 प्राण वा वायु कहाँ कहाँ हुन्छ र के के भनिन्छ त भन्दा, पहिलो हृदय वा मुटुमा रहेर अक्सिजन तान्ने काम गर्ने मुख्य प्राणवायु भयो। त्यसपछि दोस्रोमा मलद्वार क्षेत्रमा बसेर मलमूत्र निष्कासन गर्ने काम अपान वायुले गर्दछ। तेस्रोमा नाइटो क्षेत्र अर्थात् जठराग्निमा बसी खाएको अन्नलाई शक्तिमा परिणत गर्दै शरीरमा ताप फैलाउने काम समान वायुले गर्दछ। चौथो कण्ठ वा घाँटीमा बसेर खाएको अन्नलाई निलेर पेटमा पुर्याउने कार्य उदान वायुले गर्दछ। यी 5 प्राणको अलावा अरू 5 उपप्राण पनि मानव शरीरमा रहेका छन्, जसमा आछ्यौँ आउँदा सक्रिय हुने उपप्राणलाई देवदत्त भनिन्छ। दोस्रो आँखाको परेला झिमझिम गर्दा प्रयोग हुने नाग उपप्राण, आङ तानेर अल्छीपन हटाउन प्रयोग हुने उपप्राण क्रिकल, चौथो शरीरको अङ्ग इन्द्रिय चिलाउँदा सक्रिय हुने उपप्राण कुर्म भनिन्छ र पाँचौँ वा अन्तिम उपप्राण जुन बाडुली वा झस्की आउँदा सक्रिय हुनेलाई धनञ्जय उपप्राण वायु भनिन्छ। बुढापाकाको भनाइ अनुसार मानिसको मृत्युपछि पनि केही समय धनञ्जय वायु सक्रिय रहन्छ। त्यसै कारणले मृत्यु भएको केही घण्टापछि मात्र जलाउने हिन्दू संस्कार रहिआएको छ। जीवनको अर्थ प्राण हो भने प्राण धारण गर्नु नै जीवन धारण गर्नु हो र प्राण नरहनु वा त्याग्नु नै मृत्यु हो। साधु, सन्त, ऋषि, महर्षि र योगीजनहरू त्यही प्राण बढीभन्दा बढी र सहीभन्दा सही अभ्यास गरेर नै मृत्युलाई जित्दछन् अथवा जीवनलाई लम्ब्याउँदछन्। यम, नियम र आसनको अक्षरशः पालना गरेपछि मात्र योगी वा साधकले प्राणायामको पूर्ण लाभ प्राप्त गर्दछ। यसरी विभिन्न प्रकारका प्राणायामहरूको अभ्यासले प्राणलाई शुद्ध बनाउँछ। प्राणको शुद्धिबाट रगत शुद्धि हुन्छ। रगत शुद्धि भएपछि नसनाडीहरू शुद्ध हुन्छन्। नसनाडी शुद्ध भएपछि मन चित्त शुद्ध हुन्छ। त्यसपछि जुन आनन्द, खुसी र प्रसन्नता मनमा आउँछ त्यसले समग्र जीवन नै स्वस्थ र सुखद बनाइदिन्छ। अर्को भाषामा भन्दा प्राणायामले मनको चञ्चलता, अस्थिरता, अधैर्यता, छटपटाहट र चिडापन जस्ता मानसिक विकारहरूलाई हटाएर स्थिर, शान्त र एकाग्र बनाउन मद्दत गर्दछ। विभिन्न प्रकारका प्राणायामहरू, तिनका लाभ, गर्ने तरिका वा विधि लगायतका कुराहरू प्रयोगात्मक अभ्यासको भिडियोसहित आगामी श्रृङ्खलाहरूमा हामी प्रस्तुत गर्ने नै छौँ। आजलाई भने प्राणायामबारे यति नै कुरा राखेँ। अब अगाडि योगको पाँचौँ अङ्ग प्रत्याहारको बारेमा संक्षेपमा चर्चा गरौँ। इन्द्रियहरूलाई वशमा राख्नु नै प्रत्याहार हो। वर्तमान समयमा बाहिरी चमकदमक, भोग विलास, भुलभुलैया वा सांसारिक प्रपञ्चमा मानव समाज मस्त रहेको देखिन्छ। आन्तरिक खुसी आनन्द दिने साधनामा लाग्नेको सङ्ख्या अत्यन्त न्यून रहेको छ। जहाँसुकै भोगी र रोगीहरू नै देखिन्छन्, योगी मुस्किलले भेटिन्छन्। प्रत्याहार यस्तो साधना हो जसले भोगी वृत्तिहरूबाट इन्द्रियलाई मुक्त गर्न सहयोग गर्दछ, अथवा भनौँ इन्द्रियहरूलाई विषय वासनाबाट हटाएर चित्त एकाग्र पार्न सहयोग गर्दछ। योग मार्गमा प्रत्याहार साधनाको विशेष महत्त्व छ। प्रत्याहार साधनाबाट अन्तस्करणको पूर्ण शुद्धि हुन्छ। कुविचार, कुसंस्कार, कुभावना, कुतर्क र कुकर्महरू त्याग्नु नै प्रत्याहारको सही मर्म हो। अन्तस्करणको शुद्धिको लागि मनको वृत्तिलाई निरोध गरी मनलाई व्यापकतातर्फ लैजाने अभ्यास गर्नुपर्दछ। अभ्यास वैराग्याभ्याम तन्निरोध। जुन कुरा दृढ सङ्कल्पसहित अभ्यास र वैराग्यद्वारा सम्भव छ। हामीले अघिल्ला श्रृङ्खलामा चर्चा गरिसकेको यम, नियम, आसन र प्राणायामको एक एक अङ्ग उपअङ्गहरूको अक्षरशः पूर्ण पालना गरेमा प्रत्याहार स्वतः फलित हुन्छ। यसरी अङ्ग इन्द्रियबाट मनलाई माथि उठाई अन्तर्मुखी बनाउने चेतना वा आत्मकेन्द्रित बनाउने साधना हो प्रत्याहार। त मित्रहरू, आज अष्टाङ्ग योगका तीनवटा अङ्गहरू आसन, प्राणायाम र प्रत्याहारको बारेमा संक्षेपमा चर्चा गरेँ। यमदेखि लिएर प्रत्याहारसम्मका पाँचवटा अङ्गहरू बहिरङ्ग योग हो। अब बाँकी तीनवटा अङ्ग धारणा, ध्यान र समाधि अन्तरङ्ग योगको चर्चा आगामी श्रृङ्खलामा गर्नेछु। आजलाई निर्धारित समय सकिएको छ। हस्त बिदा दिनुहोस्। प्रणाम।